यो बालेनले जुन काम गरेको छ, बालेनलाई हाम्रो हजारौँ गुणा सपोर्ट छ। त्यसै गर्दा यस्तै मान्छे जन्मिनु यस्तै गरी विकास हुनुपर्छ।
पनि आएर उहाँ
होइन, महानगरको जुन प्रहरी बलको टिम चाहिँ धेरै पटक यहाँ आएको देख्यौँ हामीले पनि।
आएर आक्रमण गरेको,
लगभग कति पटक जति हटायो तपाईँहरूलाई?
आक्रमण 4-5 चोटि हटाइसक्यो।
5 चोटि हटाइसक्यो। अब
सरकारी चोर मुर्दाबाद, सरकारी चोर मुर्दाबाद।
यातायात व्यवसायी महासङ्घ र जुन मजदुर युनियनको साथीहरूसँग बसेर जुन यो गौशालाको अथवा विभिन्न चोकको 100 मिटरभित्रको काउन्टर नराख्ने, काउन्टरको एउटा मापदण्ड तोकिया छ, कस्तो काउन्टर कस्तो कोठा हुनुपर्ने, त्यहाँ शौचालय हुनुपर्ने, त्यसपछि पार्किङ व्यवस्था हुनुपर्ने हो, त्यहाँ दुई चारजना मान्छे बस्नु हुनुपर्ने र क्लोज हुनुपर्ने भन्ने जुन मापदण्ड यातायात व्यवसायी महासङ्घ, मजदुर युनियन लगायत महानगर इभन ट्राफिक पुलिस सबै बसेर गरेको कुरा पुनः फेरि त्यो खण्डहर घरहरूमा उहाँले राख्नु भएको छ जबरजस्ती। त्यो हटाउनलाई हामीले भन्यौँ, फेरि पट्ट पट्ट राखिदिनु भएको छ। उहाँले अटेर गर्ने, हामीले हटाउने, फेरि केही समयपछि त्यहीँ राख्ने, त्यो प्रवृत्ति निरुत्साहित गर्नको लागि चाहिँ हामीले त्यो हटाउनु भनेको।
यति बेला हामी गौशाला चोकमा छौँ। देख्न सक्छौँ काठमाडौँ महानगर प्रहरी बलले यति बेला गौशाला चोकमा टिकट काउन्टरहरू हटाइरहेको छ। देख्न सक्छौँ टिकट काउन्टरहरूलाई यसरी यहाँ।
राजधानीबाट सिक्ने हो, चाहे मान्य हो, चाहे सांसद हो, चाहे वडा अध्यक्ष हो, सबैले सिकेर चाहिँ यसरी विकास हुनुपर्छ। यही विकास लिएर गाउँमा गर्ने हो। गाउँका मान्छेलाई विकास गरेको थाहा छैन। यो गाउँका मान्छे अझै पनि तपाईँको के छ भने 40% मान्छेहरू अनएजुकेटेड मान्छे छन्। त्यसले गर्दाखेरि म के भन्छु भने यहाँको विकास हेरेर र गाउँमा विकास गर्नुपर्छ। बालेन जस्ता मान्छे हजारौँ जन्मिनुपर्छ। अब आउने 84मा म बालेनलाई भन्छु, तपाईँको निम्ति हामी सपोर्ट छौँ। तपाईँले सम्पूर्ण जनसमुदायलाई यसै गरी समेटेर लानुहोस्। काठमाडौँमा तपाईँको फोहोर मैला व्यवस्थापन, सडक इत्यादि सबै कुरालाई हेर्ने हो भने त्यसले गर्दाखेरि तपाईँलाई एउटा घरमा बिचमा दुईतिर घर छ, माझमा चाहिँ तपाईँको कबाडी सामान छ भने बिचमा कबाडीमा आगो लाग्यो भने दुईवटा घर नै क्षति हुन्छ, वरिपरिका सबै बस्ती हुन्छ। यो पनि सम्पूर्ण खाली गरेर रिङ रोडभन्दा बाहिर कबाडी सामान लान पनि म बालेनजीलाई अनुरोध गर्छु। धन्यवाद।
अब यहाँ चाहिँ धमाधम यो टिकट काउन्टर हटाइरहेको छ। अलिकति यहाँ चाहिँ शास्ति भयो, महानगरले ज्यादती गर्यो भन्ने कुराहरू छ नि त यहाँ व्यापारीहरूको।
यो व्यवसायको कुरा, व्यवसायलाई तपाईँको यहीँ रोडमै हुनुपर्छ भन्ने छैन। बस काउन्टर यहाँ छ, बस काउन्टर जहाँ छ त्यहाँ टिकट काउन्टर हुनुपर्छ, त्यहाँको व्यवसाय हो। गौशालामा बस काउन्टर नभएमा तपाईँको टिकट काउन्टर आवश्यक छैन भन्छु म। यही हो मेरो जानकारी।
यति त भनिहाल्नु फेरि कुन पार्टीमा हुनुहुन्छ तपाईँ, कारवाही गर्ला नि पार्टीले।
मलाई कारवाही गर्ने म एक्लै मान्यमा लडेको मान्छे, मलाई कारवाही गरेर के हुन्छ? म यो देशको लागि एक्लै उठेको मान्छे हो। म स्वतन्त्र तपाईँको क्यामेरा चिन्ह लिएर उठेको मान्छे हो, मलाई केही छैन।
उनीहरू देश लुट्नलाई खोजेको हो, देश लुट्नलाई खोजेको, देश बेचेर
त्यसले गर्दाखेरि मेरो शुभकामना छ तपाईँहरूलाई है। ल
होइन, घरभित्र गएको सामान लाने हो कसैको?
मतलब खान खोजेको हो। कसैको गरिब मान्छे मतलब अत्याचार गर्नु होइन।
तपाईँको घरमा गएर तपाईँको सामान लग्यो भने तपाईँ के भन्नुहुन्छ?
उनीहरू गणतन्त्र भनेको
टिकट काउन्टर
चोरहरू तर घरभित्र छिरेर सामान लाने,
सबैको अधिकार हुन्छ भनेर भनेको, गणतन्त्र भनेको सबैको अधिकार हो।
दाइ,
यिनीहरू ठिक छ, अरूलाई अवरोध गरिरहेको छु भने मतलब गलत छ।
यहाँ के व्यवसाय गर्नुहुन्छ तपाईँ?
घरभित्र बसेको मान्छेलाई पनि मतलब हटाउने मतलब हामी हाम्रो टिकट बुकिङ काउन्टर, हामी आफ्नो मतलब घरमा बसेर आफ्नो काम गरिरहेको छु र त्यस्तोलाई बालेनलाई हामी मतलब मान्छु, राम्रो गरिरहेको छु, तर घरमा बसेको मान्छेलाई मतलब उठाउनु, विस्थापित गर्नु त्यो त होइन नि।
तपाईँ के व्यवसाय गर्नुहुन्छ यहाँ?
हामी फुटपाथमा बसेको छु भने ल ठिक छ, फुटपाथमा बसेर अरूलाई डिस्टर्ब गरिरहेको छ भने हामी गल्ती मान्छु।
दाइ, अब योभन्दा अगाडि पनि काठमाडौँ महानगरले सूचना दिएको थियो तपाईँहरूलाई यहाँ खाली गर्नुहोस्, यहाँ चाहिँ यस्तो खालको नियम लागू हुँदैछ भनेर केही सूचना थियो?
सूचना दिएको थियो, तर मतलब के छ भने जति उहाँलाई भत्काउनु थियो त्यति भत्काइसक्यो। अब त्यो भित्र पनि हामी बसेको छौँ भने बस्न नपाउने।
भत्काएकै ठाउँमा राख्नु भएको छ अहिले चाहिँ।
भत्काइसकेपछि होइन, मापदण्ड मतलब तोकिसकेको पछि मतलब हामी भित्र बसेका छौँ, तै पनि बस्न नपाउने।
भनेपछि यो तपाईँहरूको चाहिँ कर्ममाथि ज्यादती भयो भन्ने कुरा हो तपाईँहरूको।
एकदम ज्यादती गरे हो। हामी बालेन शाहलाई नमस्कार गर्छु, तर मतलब उहाँको मतलब जुन अरौटे भरौटेहरू जुन छ नि, उनीहरू आएर मतलब हामीहरूलाई दुःख दिइरहेछ।
गरिब दुखीको समस्यालाई पनि बुझिदिनु पर्यो महानगरले, गरिब दुखीलाई पनि केही सेवा दिनु पर्यो, होइन?
बुझ्नु पर्यो,
लखट्ने मात्रै काम गर्नु भएन भन्ने कुरा हो तपाईँहरूको।
खालि लखेट्ने काम गरिरहेछ होइन उहाँले।
अब यो यहाँ सुन्नु न, अब यो गौशालामा बालेन शाहले के गर्नु पर्यो एकचोटि सुझाव दिनु होला, उहाँले हेर्दै हुनुहुन्छ।
अब उहाँले हेर्नुहुन्छ भने उहाँको जुन आदेश छ त्यो आदेशमा त हामीहरू बसेकै छौँ त, गरेकै छौँ न। तै पनि मतलब यो मापदण्डमा बसेर पनि होइन हामीहरूलाई मतलब अप्ठ्यारो दिइरहेछ भने होइन हामी कहाँ जानु?
दाइ, योसँग कतिपटक महानगरले तपाईँहरूलाई यसरी हटायो?
हटाउन हटायो, तर उहाँले मापदण्ड तोकिसकेपछि यति भित्रमा तपाईँहरू बस्नु भनेर हामी त्यो भित्र बसेको हो।
कतिपटक लगभग? यति होइन, महानगरको जुन प्रहरी बलको टिम चाहिँ धेरै पटक यहाँ आएको देख्यौँ हामीले पनि।
तै पनि आएर उहाँ आएर आक्रमण गरेको,
लगभग कति पटक जति हटायो तपाईँहरूलाई?
आक्रमण 4-5 चोटि हटाइसक्यो।
5 चोटि हटाइसक्यो। अब के छ, जस्तै यति बेला चाहिँ काठमाडौँ महानगरले तपाईँहरूको टिकट काउन्टर चाहिँ एउटा ठाउँमा तोक दिएको छ नि, त्यो उचित भएन तपाईँहरूको लागि?
होइन, त्यो तोक दिएछ भने एउटा यस्तो हुन्छ नि, अब यो राजधानी हो, अब एकै ठाउँमा गएर बसै पार्कमा गएर बसेर होइन हामी मतलब सबैलाई मतलब सुविधा दिन सक्दैनौँ। एउटा ब्याङ्क हुन्छ या जे हुन्छ होइन, उहाँको पनि एउटा शाखा हुन्छ होइन। सरकारले किन शाखा दिएको हो?
भनेपछि यताको जनताको लागि अथवा यहाँबाट यात्रा गर्नेहरूको लागि चाहिँ सहजको लागि यहाँ टिकट काउन्टर चलाउनु भएको छ। तर यो यति बेला चाहिँ नेपाल सरकारले अब यहाँका यो चक्रपथ विस्तारको क्रममा चाहिँ यहाँका घरहरू परेको भनेर डोजर पनि चलाइरहेछ धमाधम। तपाईँहरू यहाँ बस्न सुरक्षित पनि त छैन होला नि त।
सुरक्षित छैन भने मतलब एउटा त मतलब हामीहरूलाई पनि एउटा बस्ने व्यवस्था त गर्नु पर्यो नि त।
तपाईँहरूलाई तोक दिएको छ होइन महानगरले?
एउटा बस पार्कमा मात्रै गएर बसेर त हुँदैन नि त, बस पार्कमा गएर मात्रै बसेर हुँदैन। अब यत्रो ठुलो मतलब राजधानी हो, त्यहाँ मात्रै गएर सबैले मतलब सुविधा त पाउन सक्दैन होइन।
अहिले यति बेला महानगर काउन्टर कतिवटा छ अहिले गौशालामा?
शाखा त दिनु पर्यो नि त। गौशालामा काउन्टर करिब 35-40 वटा होला, 70।
35-40वटा यहाँ सटर छन् अहिले।
ल तपाईँको शुभ नाम भनिदिनु होला।
मेरो नाम रघुनाथ शाह हो।
त्रिपाल के हो सर यो? त्रिपाल के हो सर यो?
सरकारी चोर मुर्दाबाद, सरकारी चोर मुर्दाबाद, सरकारी चोर मुर्दाबाद। लुटेर खाऊ, देशलाई खाऊ, देश लुटेर खाऊ। तिमीहरूकै देश हो, तिमीहरू देश खाऊ। जनता त छैन नेपालमा।
पनि हो यही पारिपट्टि।
ए
यो बालेनले जुन काम गरेको छ, बालेनलाई हाम्रो हजारौँ गुणा सपोर्ट छ।
हजुर,
यसले गर्दा यस्तै मान्छे जन्मिनु यस्तै गरी विकास हुनुपर्छ। यदि काठमाडौँमा विकास भएन भने गाउँको दुर्गम जिल्लामा कसरी विकास हुन्छ? यहाँको विकास देखेरै काठमाडौँमा को देखेरै गाउँमा विकास गर्ने हो जनताले।
अलिक गाडी आएर आउनु त।
यस्तो गौशालाको विषय चाहिँ अहिले कुरा के हो भने त्यहाँ दुई तिनवटा कुरा छन्। एउटा कुरा चाहिँ हामीले अस्ति कारवाही गर्दाखेरि त्यहाँ केही व्यक्तिहरूले चाहिँ पूर्णपाठ, सर्वोच्चको पूर्णपाठ भनिएको छ, त्यो पूर्णपाठ आइसकेको अवस्था छ। एउटा कुरा है, पूर्णपाठ आइसकेको अवस्था छ। उहाँहरूले पूर्णपाठ आइसकेपछि हामी तयार छौँ भन्नुभएको थियो, तपाईँले सुन्नुभएको थियो होला। हामीलाई पूर्णपाठ आएको कुराहरू त्यहाँको सम्बन्धित घरधनी ल्याएर बुझाउनु भएको छ। कतिपय घरधनीहरूले त मेरो भाडामा दिएको छु जग्गा, उहाँहरू चाहिँ हट्नु मान्नु भइरहेको छैन, हट्नु तयार हुनुहुन्न, सहयोग गरिदिनु पऱ्यो भन्नुभएको छ मेरै कार्यालयमा त्यहाँ घरधनीहरूले, होइन। दोस्रो कुरा, जुन हामीले यातायात व्यवसायी महासङ्घ र जुन मजदुर युनियनको साथीहरूसँग बसेर जुन यो गौशालाको अथवा विभिन्न चोकको 100 मिटरभित्रको काउन्टर नराख्ने, काउन्टरको एउटा मापदण्ड तोकिया छ, कस्तो काउन्टर कस्तो कोठा हुनुपर्ने, त्यहाँ शौचालय हुनुपर्ने, त्यसपछि पार्किङ व्यवस्था हुनुपर्ने हो, त्यहाँ दुई चारजना मान्छे बस्नु हुनुपर्ने र क्लोज हुनुपर्ने भन्ने जुन मापदण्ड यातायात व्यवसायी महासङ्घ, मजदुर युनियन लगायत महानगर, इभन ट्राफिक पुलिस सबै बसेर गरेको कुरा पुनः फेरि त्यो खण्डहर घरहरूमा उहाँले राख्नु भएको छ जबरजस्ती। त्यो हटाउनलाई हामीले बनायौँ, फेरि पट्ट पट्ट राखिदिनु भएको छ। उहाँले अटेर गर्ने, हामीले हटाउने, फेरि केही समयपछि त्यहीँ राख्ने, त्यो प्रवृत्ति निरुत्साहित गर्नको लागि चाहिँ हामीले त्यो हटाउनु भनेको। र यस विषयमा चाहिँ हामीले सडक विभाग र सिडिओ साहब, योभन्दा अगाडि पनि सिडिओ साहबसँग बसेर हामीले मिटिङ गरेर चाहिँ छलफल गरेर अगाडि बढ्दैछौँ। र यो समन्वय गरेर सर्वोच्च अदालतबाट चाहिँ उच्च अदालतको निर्णयलाई सर्वोच्चले चाहिँ सदर गरेको र पूर्ण पाठ आइसकेको अवस्थामा उहाँहरूले आफै त्यो घरहरू भत्काएर लैजानलाई अनुरोध गर्न चाहन्छु।
त्यहाँ मारवाडीहरूको पनि कुरा छ सर, त्यो धर्मशालाको विषयमा के हुँदैछ सर अहिले त्यहाँ?
धर्मशालाको विषयमा यो विशेष गरी जोडिएको विषय छ तपाईँको पशुपति क्षेत्र विकास कोषको र त्यो अदालती प्रक्रियामा छ। सम्मानित सर्वोच्च अदालतमा चाहिँ चलिरहेको अवस्था उच्च अदालतमा पनि चलिरहेको अवस्था, अदालती प्रक्रियामा अदालतले चाहिँ आदेशअनुसार नै महानगर प्रहरी रोकिएको अवस्था हो।
कतिपय कबाडी।